चिन्डे डाँडामा रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु र यो निर्माण स्थलमा अहिले हाम्रो क्युआरटी टिमका सहसंयोजक हाम्रो दुर्गा चामलिङ दाई, हाम्रो मौला मामा हुनुहुन्छ।
थोरै यो पैसा सबै झिझो क्या मुनि।
के बनेको होला भनेर छक्क पनि पर्नु होला तपाईँहरू होइन। यसलाई अब देउराली भनौँ या के भनौँ, यो यस्तोमा फोटो खिच्नेहरूको निकै ठुलो लहर छ यतिखेर। यस्तो बनाउनेको होडबाजी चलिरहेको छ। थुप्रै रहेछ बियर होइन। ल हेर्नुहोस् त, ओहो,
दैनिकी सफाइ गरेर यसलाई सुरक्षा दिइराखेको छौँ। यो लगायत जति पनि हाम्रो 3 बिघा जग्गा छ, त्यो जग्गाको पनि हामीले हेरफेर गरिरहेको छौँ। त्यो पनि छ अहिले त्यो चाहिँ घटना जसले विरोधीहरूले मात्र गरेको, ज्ञानु चामलिङ चाहिँ एकदम पोजिटिभ मान्छे नै हो होइन, उहाँले त्यस्तो चाहिँ गरेको होइन। तर पार्टी छोडेको छैन, उसले पार्टी चाहिँ छोडेको होइन, यो मान्छेले विरोधीहरूले उसलाई यो गरेको मात्र हो।
भनेपछि पार्टी छोड्नु भयो होइन? सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ। आज तपाईँहरूलाई विभिन्न ठाउँको जानकारीहरू दिने क्रममा आज रिपोर्टिङकै क्रममा आइपुगेको छु। माथि देखिरहनु भएको छ डाँडा, अलिअलि कुहिरोले ढाकिसकेको अवस्था छ। चिन्डे डाँडादेखि माथिल्लो डाँडा, सुलीको डाँडा। चिन्डे डाँडामा रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु र यो निर्माण स्थलमा अहिले हाम्रो क्युआरटी टिमका सहसंयोजक हाम्रो दुर्गा चामलिङ दाई, हाम्रो मौला मामा हुनुहुन्छ। के गर्दै हुनुहुँदो रहेछ आज यो जानकारी दिनका लागि उपस्थित भएको छु र यसको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी दिनेछु। ल, ओहो, नमस्कार हजुर, नमस्कार। अनि के गर्न थाल्नुभयो दुर्गा सर?
थोरै यो पैसा सबै झिझो क्या मुनि झरेको, अनि यो चाहिँ तार लगाएर पैसा माथिबाट मुनि पानी जमिन्छ न, त्यो भएर कुहुँदैन क्या, धेरै पैसा कुहेको अस्ति
नमस्कार। ए मतलब यो अहिले चाहिँ तपाईँको यो जाली लाउँदै हुनुहुन्छ?
जाली लाउने, यो जालीको माथि पैसा यताबाट छिराइदिन्छ होइन,
धेरै
हजुर।
पानी त यसमा बस्दैन नि त, त्यो भएर चाहिँ धेरै पैसा कुहियो क्या अस्ति। आम्मामा,
ल
भेटी चाहिँ
अस्ति एक प्लास्टिक नै फालेको हामीले कुहेर अनि।
ओहो, एक प्लास्टिक भेटी पैसा चाहिँ कुहिएको कारणले गर्दा आज चाहिँ त्यसको सुरक्षाको लागि तयार गर्दै हुनुहुन्छ। यसलाई कसरी राख्ने भनेर यहाँ बाँसको यो
अब फेरि वरिपरि पनि यहाँ प्लास्टिक लगाइदिन्छौँ होइन, यहाँ माथिबाट छिराउँछौँ, प्लास्टिक पनि दिएको छौँ किनेर, यो जालीले होइन,
हजुर,
त्यसले पर्दैन पनि होला है।
प्लास्टिक पनि आइसकेको छ।
प्लास्टिक जालीले सबै अब भयो
ल, त्यति भए त भइहाल्यो।
त्यति
भयो, ओछ्याउँदा थामिहाल्छ नि।
ल यहाँनिर चाहिँ
खोइ त खोइ।
यहाँ तयार गर्दै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ है।
यसलाई चाहिँ मुनिबाट बनाउन हुँदैन।
होस् न, छोडो त
लगाउनु त यता यसरी यहाँदेखि
अहिले पनि निकै धेरै यो भेटी चाहिँ सङ्कलन भइसकेको छ।
मुनिबाट हो त्यसरी।
यो चिन्डे डाँडाको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा अहिले यो दृश्य देखिरहनु भएको छ।
त्यो नरिवल झार न तल
यो एउटा भाइरलै बनेको छ अहिले यो। हेर्नुहोस् त, यस्तो बनिरहेको छ, यस्तो बनिरहेको छ।
नरिवल तल लडे झार्नु
यो के बनेको होला भनेर छक्क पनि पर्नु होला तपाईँहरू होइन। यसलाई अब देउराली भनौँ या के भनौँ, यो यस्तोमा फोटो खिच्नेहरूको निकै ठुलो लहर छ यतिखेर। यस्तो बनाउनेको होडबाजी चलिरहेको छ। हुन त यस्तो गऱ्यो भने मनोकाङ्क्षा पुरा हुन्छ अरे, जति अग्लो बनायो भन्ने खालका कुराहरू पनि सुन्नमा आएको छ। र अहिले चाहिँ यो
ढुङ्गाले ठिक्दैन।
तपाईँले देखिरहनु भएको छ, यो जाली लाउँदै हुनुहुन्छ हाम्रो दुर्गा दाई, मौला मामा, उहाँहरूको यो टिम। यसरी हेर्नुहोस् त। ल
त्यतिकै भइहाल्यो नि होइन?
त्यति पानीले बिग्रिँदैन, त्यो माटोले छोएपछि सबै मक्किँदो रहेछ।
यतिको
अस्ति यति माटो र पानी टाँसिएपछि मक्किहाल्दो रहेछ।
माटो र पानी है।
ल,
पानीले मात्रै त पैसा त केही हुँदैन नि, माटोले छोएपछि चाहिँ मक्किहाल्दो रहेछ।
हो, माटो र पानी। र एक झोला योभन्दा अगाडि चाहिँ यो पैसा कुहिएको भनिसक्नु भएको छ होइन।
र यो अत्यन्त गजबको चिजहरू बनेका छन्। यी चिजहरू हेर्दा साँच्चै रहर लाग्दो गरी अत्यन्त सुन्दर एउटा संरचनाहरू बनेको अनुभूत हुन्छ। तपाईँले अहिले यहाँ देखिरहनु भएको छ होइन। ल हेर्नुहोस् त, मान्छेभन्दा अग्लो अग्लो पनि बनेका रहेछन् यहाँनिर। साह्रै सुन्दर, साह्रै गजबको यो बनेको छ है। ल हेर्नुहोस् त, ओहो। यसो गर्नुको मुख्य कारण चाहिँ अस्ति योभन्दा अगाडिको भेटी यहाँ चढाएको जुन भेटी थियो, त्यो भेटी चाहिँ पानीले भिजेर फालातुप्लुत्त भएको थियो पैसाहरू। त्यसले गर्दा चाहिँ यो जोगाउनका लागि यसरी उहाँहरूले चाहिँ यो क्युआरटी टिमले यो गरिरहनु भएको छ। र अलिक माथि हुँदा चाहिँ पैसा माथि नै भएर चाहिँ अलिक तानेर उठाएर निकालिन्छ कि भन्ने खालको।
भएर त्यसले गर्दा अहिले फेरि मौला मामाले गहिरो खन्दै हुनुहुन्छ, अलिक गहिरोमै राख्दै हुनुहुन्छ। यो यहाँ घुम्न आउनेले स्वतःस्फूर्त रूपमा यसरी अहिले चाहिँ भेटी चढाउनुहुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ। र सुम्निमा पारुहाङको विशाल प्रतिमा यहाँ निर्माण हुँदैछ। अब को काम सुरु हुने कुरा मैले यहाँलाई जानकारी गराइसकेको छु। 3D अहिले चाहिँ तपाईँको चाहिँ तयार हुँदैछ, 3D सुरु हुँदैछ। अब त्यो 3D पानीले नभिजोस् भनेर वरिपरि प्लास्टिक पनि बेरिँदैछ है। ल यहाँ हेर्नुहोस् है, सरसफाइ गर्दै हुन्छ क्युआरटी टिमबाट। बियरका बोतलहरू थुप्रै आउँदो रहेछ है, थुप्रै रहेछ बियर होइन। ल हेर्नुहोस् त, ओहो यति धेरै बियरका बोतलहरू यहाँ एउटा धार्मिक क्षेत्र निर्माण हुन लागेको ठाउँमा यस्तो अवस्था छ, यहाँले देखिरहनु भएको छ त्यो बिहाल अवस्था। यतिखेर क्युआरटी टिमका सहसंयोजक दुर्गा चामलिङ दाजु हुनुहुन्छ। पुरा घोप्टिएर यहाँ काम गर्दै हुन्थ्यो। हाम्रो मौला मामा हुनुहुन्छ होइन, हाम्रो बहिनीहरू पनि हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते, हस् धन्यवाद।
र क्युआरटीले यो चिन्डे डाँडाको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा कसरी अहिले ड्युटी गरिरहनु भएको छ?
हामी सबभन्दा पहिला त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म दुर्गा चामलिङको तर्फबाट यो सुम्निमा पारुहाङ चिल्लो डाँडा जो छ यसमा हामीले माघ 20 गतेदेखि चाहिँ लगभग हामीले यहाँ कन्टिन्यू क्युआरटी टिमले चाहिँ भनौँ न यो ठाउँलाई सुरक्षा दिएको छौँ। सबैजना क्युआरटी टिम आउनु नसके म चाहिँ लगभग र हाम्रो टोली दुई चारजना चाहिँ आइ नै रहेको छौँ।
हजुर
र यो ठाउँमा आएन भने 3 दिन 4 दिन आइएन भने तपाईँहरूले देखिसकिहाल्नुभयो मैला कस्तो खालको थुपार छ।
हजुर
मान्छे दैनिकी जब पनि यो सुम्निमा पारुहाङ शिलान्यास भइसकेपछि पहिलाको भन्दा धेरै चाहिँ आउने जाने छ अहिले होइन।
हजुर हजुर
त्यसले गर्दा धेरै वरिपरि मैलाहरू जस्तो अब यो पैसाहरूमा पनि अब तपाईँहरूले देखिहाल्नुभयो। यहाँ पनि के थियो भने अस्ति हामीले 7,850 यो शनिबार हामीले निकालेको थियौँ होइन, 850 रुपियाँ निकाल्दाखेरि लगभग पैसा धेरै कुहिएको थियो होइन।
7,850।
अनि के भयो त अब त्यो तपाईँको सिधै तल माटो छ, पैसा लाउँदा सिधै माटोमा जान्छ, अनि त्यो माटो र पानीले गर्दा चाहिँ एकदम भिज्यो होइन।
हजुर
त्यसले गर्दा आज चाहिँ आएर साइड साइडबाट प्लास्टिक लगाएर अनि मुनि चाहिँ जाली लगाएर चाहिँ अनि अलिकति माथिबाट पैसा मुनिबाट चाहिँ तैरिने पानी तैरिएर जाओस् भन्ने हिसाबले चाहिँ आज हामीले जाली लगायौँ।
आज जाली लाउँदै हुन्छ।
र दैनिकी भनेको हाम्रो क्युआरटीको मेन मकसद भनेको यो ठाउँमा साफसफाइ होइन, के अरे फोहोर मैला नगरोस्, फोहोर मैलाहरू नगरिदियोस् भनेर चाहिँ खास गरेर चाहिँ हामीले चाहिँ यो ठाउँमा यसरी सुरक्षा दिइराखेको छौँ दैनिकी जस्तो।
हजुर
अब श्रमदान पनि गरिरहेको छौँ। शनिबारको दिनमा अरू ठाउँमा श्रमदान भए पनि दुई चारजना आएर यो ठाउँलाई, अब यो इलाका भनेको कस्तो थियो, झारै झार, तपाईँको तरबार र यो खन्नेले पनि नसकेर हामी उहाँहरू नै हामी चार पाँचजना अस्ति आएर पुरै हातले उखालेर चाहिँ यो वरिपरिको झार चाहिँ हामीले काटिसकेको छौँ। र उता परतिर भनेको हामीले त्यो काट्न नसकेर उयो लगाएको छौँ, के भन्छ त्यो झार मर्ने दबाई, त्यसले पनि नभएर अझै बचिरहेछ, त्यसलाई पनि हामी उखाल्छौँ। यो लगभग मन्दिर एरिया चाहिँ हामीले एकदम दैनिकी एकदम सफा गरिरहेछौँ, किनभने यो एउटा पवित्र ठाउँ, हामी सबैजनाको आस्थाको केन्द्रमा हामी प्राणी जातिको माननीय हर्कराज राई साम्पाङज्यूको भिजन र सम्पूर्ण हाम्रो श्रमदाताहरू र खास गरेर माननीयज्यूको ले अब साल्पा सिलिङ जस्तो ठाउँमा गएर पवित्र ठाउँबाट चाहिँ ढुङ्गा माटो लिएर उहाँ लिएर चाहिँ जो व्यक्ति सक्दैन त्यसको लागि चाहिँ यो भनौँ न सुम्निमा पारुहाङ बनाएको, यो ठाउँमा आएर चाहिँ दर्शनहरू गऱ्यो भने साल्पा सिलिचुङ पुगे जत्तिकै हो भनेर चाहिँ एउटा माननीयज्यूले चाहिँ यो ठाउँलाई चाहिँ चुनेर बनाउनु भएको हो। र यसरी चाहिँ यो एउटा पवित्र स्थान हो। उहाँकै डिजाइनर या उहाँकै भिजनले गर्दा चाहिँ हामी यसरी क्युआरटी टिम आएर दैनिकी सफाइ गरेर यसलाई सुरक्षा दिइराखेको छौँ। यो लगायत जति पनि हाम्रो 3 बिघा जग्गा छ, त्यो जग्गाको पनि हामीले हेरफेर गरिरहेको छौँ। हाम्रो बाउन्ड्रीहरू कहाँदेखि कहाँसम्म पर्छ, त्यो भन्ने कुरो हो। त्यो कुराहरू अब सबै मलाई लगायत मेरो क्युआरटी टिमलाई सबैलाई त नभनौँ, अब जो जो उपस्थित भएर मैले देखाएको छु सबै ठाउँ 3 बिघालाई हामीले सेक्योर गर्छौँ। अनि तल हाम्रो अफिसहरू छ होइन, अनि विशेष गरेर हामीले सिसी क्यामेरा छ, त्यहाँ सिसी क्यामेरा छ। जब हामीले सिसी क्यामेरा लगाइसकेपछि चाहिँ अहिले यस्तो घटनाहरू चाहिँ अहिले घटेको छैन भनौँ न होइन। अब तलबाट पनि हामी हेर्छौँ, सिसी क्यामेरा अलिकति अप्ठ्यारो कोही प्रब्लमहरू जस्तो देख्यो भने तुरुन्तै हामी आइहाल्छौँ होइन। आएर अब अस्ति पनि यहाँ थोरै अलिकति नराम्रो खालको उ गरिराखेको थियो, यहाँ मुनि यहाँ तलको जो चौतारा छ सिसी क्यामेरा हेर्ने साथ, अनि फेरि आएर हामी दुईजना कुद्दै आएर फेरि यहाँबाट माइकिङ गरेर उनीहरूलाई हटायौँ त्यस्तो चिजहरू। र अहिले पहिलाको भन्दा त्यस्तो खालको फोहोर मैलाहरू चाहिँ गर्छ, तर पनि पहिला जस्तो लापरवाही छैन। जस्तो कहिले झन्डाहरू पनि च्यातिदिन्छ, तर अस्ति झन्डा पनि निकालिदिएको थियो। झन्डा चाहिँ अहिले हामीले नयाँ लगाएपछि तर हावाले नै गर्दा अलिकति फाट्दैछ। र चिन्ने डाँडाको हकमा अहिले जोस अब भनौँ न एकदम पोजिटिभ रूपमै सबै कुरोहरू भइरहेको छ। अलिकति यो सुम्निमा पारुहाङको मा धेरैले नराम्रो नकारात्मक उहरू पनि दिइराखेको देख्छु, त्यो चाहिँ एकदम गलत हो होइन।
हो हो,
हर्क साम्पाङ सर भनेको यस्तो व्यक्ति हो कि उहाँले साल्पा सिलिङचुङमा गएर चाहिँ म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ र एक पैसा पनि गर्दिनँ भनेर उहाँ कसम खाएर आएको मान्छे। हामीले पनि देखेको छौँ, उहाँ गएर अब रुएको पनि देखेको छौँ देश र जनताको लागि। त्यसले गर्दा यो सुम्निमा पारुहाङ जस्तो चिजलाई चाहिँ कसैले पनि गलत चिजहरू नभड्काइदिनु होला, किनभने यहाँ भनेको एक रुपियाँ पनि भ्रष्टाचार हुँदैन, उहाँले त गर्नै हुन्न र जो पनि उहाँको साथमा काम गर्ने
त्यही त दुर्गा, त एउटा भ्रष्टाचार गरेको कुरा सामाजिक सञ्जालमा आयो, त्यो अहिले इलाका प्रहरीमा उजुरी पनि परेको छ भन्ने कुरा छ होइन।
हो हो उजुरी पनि छ छ छ छ।
त्यो खास चाहिँ के रहेछ त यो?
खासमा चाहिँ यस्तो हो, कस्तो लाग्छ भने मलाई चाहिँ उहाँले गरेको पहल हुन त कुनै पनि चिज एक यो सुम्निमा पारुहाङ बन्नु त समय लाग्छ, यसको प्रोजेक्ट छ 2-3 वर्षको होइन, तुरुन्तै चाहिँ छैन। तर जसले पनि अहिले मलाई लाग्छ त्यो मैले जसले अहिले सामाजिक सञ्जालमा त्यो कुरा गर्यो, मलाई लाग्छ त्यो लिम्बुवानपट्टिको केही हो कि जस्तो लाग्छ, मैले काहीँ देखेँ जस्तो लाग्छ उहाँलाई होइन। तर उहाँले नचाहिँदो चिजहरू चाहिँ अब जस्तो दत्त मामा भयो, हाम्रो समीर तामाङ र हर्क साम्पाङ माननीयज्यूलाई चाहिँ उहाँले सुम्निमा पारुहाङको पैसा चाहिँ उहाँले के गर्यो, 15-16 करोड चाहिँ के अरे यस्तो यस्तो खायो भन्ने खालको लगाएको छ होइन। त्यो कुनै पनि हालतमा त्यस्तो प्लटिङको आरोप लगाएको छ होइन।
प्लटिङको आरोप लाग्छ।
अब प्लटिङ भन्दा पनि यस्तो यो जग्गा त अब 3 बिघा किन्दा त यो प्लटिङ भन्दा त प्लटिङ सबैको आफ्नो आफ्नो जग्गा हो नि त होइन र। जग्गा भन्दा पनि यहाँ त प्लटिङ त कसैले पनि केही गरेको छैन। कसैको यहाँदेखि आधा थियो, कसैको आधादेखि उता उता उता, त्यसरी नै हामीले पिस पिसै किनेको हो नि त, पिस पिसै किनेको।
हो,
त्यसले गर्दा चाहिँ त्यो प्लटिङ होइन। र हर्क साम्पाङ माननीयज्यूले कहिले पनि त्यस्तो खालको काम गर्नुहुन्न र जसले विरोधीले त्यो के लगायो नि उसलेलाई चाहिँ अलिकति सरम पनि लाग्नुपर्ने, किनभने उहाँ पनि खाना खाने मान्छे होला, नत्र भने त्यस्तो खालको कुरा गर्दैन थियो होला। खाना खाने नै नभएको कारणले गर्दा त्यो उसले चाहिँ त्यस्तो गलत चिज लगायो जस्तो लाग्छ मलाई माननीयज्यूलाई, हर्क साम्पाङ ज्यूलाई। र चिन्डो डाँडाको हिसाबमा अब हुन त म त्यसको यसमा उयो छुइनँ, इन्भल्भ छुइनँ होइन। जस्तो अब
एक प्रतिष्ठानमा
जग्गा जमिनको र प्रतिष्ठानमा पनि म छुइनँ, एउटा क्युआरटीको नाताले सुरक्षाको हिसाबले चाहिँ म यहाँ छु।
सुरक्षाको टिममा
तर पनि मलाई धेरै मान्छेले कल गरेको छ लगभग, र मलाई पनि धेरै कुरोको जानकारी छ होइन कि यहाँ सुम्निमा पारुहाङको बारेमा के के हुँदैछ, कसो हुँदैछ, त्यो कुरोहरू मलाई पनि थाहा छ राम्ररी। तर मलाई चाहिँ लाग्छ अहिलेसम्म यहाँ हो ठिक छ, अब जग्गाहरू पास गर्दा कोही अलिक धेरै जग्गाको धेरै दामको होला, थोरैको थोरै दामको होला, सबैको त बराबर त हुँदैन होइन, कतिको कम्ती जग्गा हुन्छ, कतिको ज्यादा, त्यो चाहिँ त्यो हिसाबले किनेको होला। तर पनि त्यो प्लटिङ भनेर र माननीयज्यू र दत्त मामा र उसलाई समीरजीलाई लगाउँदा चाहिँ अलिकति मलाई पनि नराम्रो लाग्यो। त्यो चिजहरू चाहिँ नगरिदिनु होला, किनभने सुम्निमा पारुहाङ जस्तो एउटा पवित्र स्थानमा हाम्रो माननीय हर्कराज राईज्यूले चाहिँ कहिले पनि उसले एक रुपियाँ खाँदैन पनि र खानु पनि दिँदैन उहाँहरूलाई, सिधै कुरो भने। अब यहाँ हाम्रो चराको भेटी त हामीले अहिले सही सदुपयोग गरिरहेछौँ, कोही ब्याङ्कमा राखिरहेछौँ त अब कुनै पनि प्रतिष्ठान अब यो यहीँ बन्दैछ, अब अर्को खालको मन्दिर अब बन्दाखेरि यही भेटीले नै हामीले यहाँ बनाउँदैछौँ। अब यो बनाउँदा पनि अस्ति कति यो 16,000 कि कतिको बनाउनु भएको सुरुमा यो दिपकहरूले यही भेटीले नै यो यसलाई हामीले तिरेको हो। भनेपछि भेटीको त हामीले सदुपयोग गरेछौँ भने त्यो दाताले दिएको पैसा त कोही माननीयज्यूले त कुरै छाडौँ, अरू कसैले पनि गर्न सक्दै सक्दैन। त्यसले गर्दा त्यो चिजमा चाहिँ उहाँहरूलाई गलत चिज चाहिँ नबोलिदिनु होला। एउटा हामी पनि इन्सान हो, धर्म छाड्नु हुँदैन कहिले पनि। हामी पनि एक दिन मर्ने चोलो हो, हाम्रो पनि दाजुभाइ तथा छोरीचेली, आमा बाउ होला, छोराछोरी होला, आफन्त होला, धर्म छाड्नु हुँदैन कहिले पनि, गलत चिजलाई गलत भन्नुपर्छ। तर पनि यसरी माननीयज्यूलाई जो उहाँले एउटा गलत अफवाह फैलाइदिनु भयो, त्यो गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो हाम्रो दिने दाताहरूको पनि मनमा अलिकति के हो नराम्रो खालको उयो आउँछ होइन, नेगेटिभ थिङ्स आउँछ कि ओहो यसो। तर पनि सम्पूर्ण दाताहरूलाई यही अनुरोध गर्न चाहन्छु म यो सुम्निमा पारुहाङको मन्दिरको छेउबाट उभिएर तपाईँहरूको एक रुपियाँ भ्रष्टाचार हुँदैन। लगभग अब एउटा दुईवटा जग्गा जो हाम्रो लिनु बाँकी छ त्यो भनेको पनि पोजिटिभ छ, तर उहाँ व्यक्तिहरू चाहिँ के हो युकेमा भएको कारणले गर्दा मात्रै है, तर उहाँहरूले पनि दिइसक्नु भएको छ। बस के हो उहाँले आएर चाहिँ पास गर्नु मात्र बाँकी हो, नत्र सबै भइसकेको छ। त्यो पनि उहाँहरू युकेमा भएको कारणले गर्दा मात्र उहाँहरूको सबै कागजी कारवाही सबै भएको छ। कसैको लेनदेन छ होला, त्यो पनि थोरै बहुत केही छ कि, तर त्यो पनि मलाई पनि थाहा छैन। तर त्यस्तो चिजमा चाहिँ यो जग्गाको बारेमा र सुम्निमा पारुहाङ जस्तो चिजमा चाहिँ एक रुपियाँ पनि भ्रष्टाचार हुँदैन पनि र गर्नु पनि हुँदैन र माननीयज्यूले गर्नु पनि दिनुहुन्न, उहाँ त गर्नै हुन्न। एउटा उहाँ भनेको एउटा इतिहास रचेर अब हिजो अस्ति भनौँ न एउटा घोप्पा क्याम्प जस्तो कति पूर्वको एउटा सबभन्दा ठुलो हस्पिटल होइन, मर्चरीमा फ्रिजर थिएन, त्यो ठाउँमा उहाँले उहाँको भनौँ न एउटा स्ट्याटस या त कसैले आह्वान गरेको आधारमा आयो क्या होइन भन्नुहोस् त।
आह्वान गर्नुभयो।
त्यस्तो चिज अहिले दार्चुला जस्तोमा बनायो, दार्चुला जस्तो ठाउँमा पुल बनिन लागिसक्यो भनेपछि उहाँले देश र जनताको लागि गर्ने भने अर्काको किन भ्रष्टाचार गर्नुहुन्छ? अरूले देश विदेशबाट खाइ नखाई दुःख गरी गरी एउटा सुम्निमा पारुहाङको लागि दिएको पैसा कहिले पनि गलत र भनौँ न कहिले पनि खानुहुन्न र खाँदैन पनि। र तपाईँहरूले सबैजनाले यसरी विरोध नगरिदिनु होला, छातीमा हात राखेर म विरोध भन्छु तपाईँहरूलाई, यस्तो गलत चिज चाहिँ नभनिदिनु होला। किनभने
एउटा प्रसङ्ग जोड्नु मन पर्यो। अब यो हुन त अब हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको सेक्युरिटीको कुरा, यहाँको चाहिँ ड्युटीको कुरा हामीले गरिरहँदाखेरि जुन एउटा यहाँको प्रसङ्ग उठ्यो र अब अर्को कुरा चाहिँ क्युआरटीको सहसंयोजक तपाईँ हुनुहुन्छ, संयोजक हाम्रो ज्ञानु चामलिङ दाइको अत्यन्त सामाजिक सञ्जालहरूमा एक प्रकारले अफवाहहरू फैलिएको हो कि यथार्थ हो, यो कुरा के हो? तपाईँ नजिक पनि हुनुहुन्छ।
उहाँ मेरो नम्बरी पनि हो, हामीसँगै भर्ती भएको मान्छे पनि हो होइन। क्युआरटीको खासमा हाम्रो अध्यक्ष पनि हो होइन, म उपाध्यक्ष हो। चिन्डे डाँडाको हिसाबमा संयोजक क्युआरटीको फेरि म यहाँको चाहिँ मै हो होइन। र पुरा अल क्युआरटीको रूपमा चाहिँ म उपाध्यक्ष सहसंयोजक भएको नाताले जो पनि छ अहिले त्यो चाहिँ घटना जसले विरोधीहरूले मात्र गरेको, ज्ञानु चामलिङ चाहिँ एकदम पोजिटिभ मान्छे नै हो होइन, उहाँले त्यस्तो चाहिँ गरेको होइन। तर पार्टी छोडेको छैन, उसले पार्टी चाहिँ छोडेको होइन, यो मान्छेले विरोधीहरूले उसलाई यो गरेको मात्र हो।
भनेपछि पार्टी छोड्नु भएको होइन,
आधिकारिक रूपमा उसले कोही पार्टी पनि छोडेको छैन र ऊ छोड्दैन पनि होइन। र हुनसक्छ अब कहिलेकाहीँ मनमुटाव भयो होला, त्यो भन्ने कुरा एउटा घर परिवार जस्तो आपसमा हुनसक्छ, टिममा हुनसक्छ, कहिलेकाहीँ मनमुटाव हुनसक्छ।
जस्तो कोसँग टिममा,
जस्तो घर परिवारमा पनि मनमुटाव भयो भने अलिकति कोही बेला चुप लाग्ने त्यस्तो खालको मात्र भयो होला कि जस्तो लाग्छ मलाई, नत्र भने पार्टी चाहिँ उसले कुनै पनि हालमा छोडेको छैन र अहिले हामीसँग त्यस्तो केही पनि भएको छैन। सायद मलाई लाग्छ अलिकति असन्चो स्वास्थ्य नभएर पनि घरतिर बसेको हो कि जस्तो लाग्छ मलाई होइन।
भनेपछि उहाँले यो कुरामा चाहिँ किन प्रतिवाद नगर्नु भएको त? तपाईँले के कुरा गर्नुभयो यस्तो खालको सामाजिक सञ्जालमा अफवाह छ भन्दाखेरि?
उसले भनेको छु भन्दाखेरि मैले भनेको छु, उसले भनेको छ अब केही दिनमा म अलिकति स्वस्थ भइसकेपछि यो कुरामा म खण्डन गर्छु भनेको छ। अस्ति ऊ माथि मनुपीठ कुनमा गरेको छु त्यो भन्दै थियो मलाई भन्नु चाहिँ होइन, माथि ज्येष्ठमा गरेँ भन्दै थियो, तर पनि फेरि पनि म गर्छु भनेको छ। तर आधिकारिक रूपमा ऊ कोही पनि गएको होइन, हाम्रो माटोमै हो होइन, जो माननीय हर्कराज राई साम्पाङज्यूकै साथमा र हामीसँगै मिलेर उसले देश र जनताको लागि विकास गरिरहेछ र जति अहिले 4-5 वर्षदेखि गरिरहेछ त अहिले भविष्यसम्म पनि उहाँ यो चाहिँ दाबी नै हो, त्यो होइन होइन, यो होइन नै होइन।
तपाईँको दाबी रह्यो यो चाहिँ होइन, तर किन चाहिँ सामाजिक सञ्जालमा त्यो खालको आउँदा नि उहाँले प्रतिक्रिया दिनुहुन्न भन्ने?
किन प्रतिक्रिया चाहिँ दिनै पर्ने हो, तर अलिकति यो बिमारी भएको कारणले गर्दा चाहिँ अलिकति दिनु नसकेको, तर उसले दिन्छ। किनभने म ग्यारेन्टी नै लिन्छु उहाँले अहिले छोडेको चाहिँ छैन होइन, किनभने ऊ जाने पनि खालको मान्छे होइन, एउटा देश र जनताको लागि उहाँ बनाउने व्यक्ति हो, एउटा भारतीय बुपु जी ज्यान दिएर लाग्ने व्यक्ति हो। त्यसले गर्दा त्यो चाहिँ अब सामाजिक सञ्जालमा कताबाट आयो केबाट आयो त्यो चाहिँ मलाई थाहा भएन। तर हाम्रो ज्ञानु चामलिङले चाहिँ कुनै पनि आधिकारिक रूपमा चाहिँ भनौँ न पार्टी छोडेको पनि छैन र छोड्नेवाला पनि छैन। किनभने उहाँ जस्तो व्यक्ति हाम्रो संस्कृति पार्टीको एउटा खम्बा हो, प्रसादजी हाम्रो ज्ञानुजीहरू भनेको एउटा पक्का खम्बा हो, उनीहरू भनेको एउटा हाम्रो संस्कृतिलाई यो ठाउँमा पुर्याउने व्यक्तिहरू, त्यसले गर्दा उहाँहरूले बेसक कहिलेकाहीँ ठेस लाग्यो होला, मनमुटाव भयो होला, त्यो अलग हो, तर पार्टी भनेको कुरो कहिले पनि छोडेको छैन। र माननीयज्यूसँग त कहिले पनि नराम्रो कसैसँग हुँदैन पनि। अब साथीभाइसँग कहिलेकाहीँ ठाकठाक ठुकठुक भन्ने अलग होला, हुनसक्छ काम गर्दै जाँदा, त्यो भएन त्यो ढुङ्गा उठाउँदा तैँले सानो उठाइस् तैँले ठुलो उठाइस् भनेर त्यो कहिलेकाहीँ भयो भने अलग कुरो। तर पार्टीबाट चाहिँ उहाँलाई कोही नराम्रो पनि भएको छैन, उहाँले भएको पनि छैन। र कसरी यो सामाजिक सञ्जालमा आइरहेको छ त्यसमा उसलाई खण्डन गर्नुपर्छ भनेर मैले पनि भनेको छु र गर्छ पनि। कुनै दिन म के यो पत्रकार सम्मेलन गर्छु भनेको पनि छ।
है। र अब दुर्गा दाई, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा सुरक्षा हेर्नुहुन्छ, सरसफाइ गरिरहनुहुन्छ, अहिले पनि यति राम्रो काम गर्दै हुनुहुन्छ र प्रसङ्गवश आयो माननीयज्यूलाई लगाएको आरोप यही विषयमा र त्योसँगै चाहिँ ज्ञानु चामलिङ दाईको पनि कुराकानी गऱ्यौँ होइन।
हो,
र वास्तवमा यो के होइन, यो अफवाह मात्रै हो भन्नुभयो यहाँले।
अफवाह मात्र, अफवाह मात्र
र वास्तवमै यो एउटा चाहिँ कस्तो खालको अफवाहहरू फैलिरहेछ भने यो विभिन्न उपनामहरू दिएर चाहिँ उहाँको फोटोहरू सार्वजनिक भाइरलहरू भइरहेका छन् सामाजिक सञ्जालमा होइन।
हो, भइरहेछ, हेरिरहेछु मैले।
र यसले गर्दा मैले प्रश्न गरेँ र अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ?
जाँदा जाँदै म सम्पूर्ण हाम्रो देश विदेश र नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बाबु जेनजीहरूलाई म यो भन्न चाहन्छु, जो सुम्निमा पारुहाङ माननीय हर्कराज राई साम्पाङज्यूको भिजन र सार्पा छिलिचुङमा गएर पवित्र ठाउँबाट ढुङ्गा माटो लिएर पानी लिएर चाहिँ यो ठाउँमा उहाँ नपुग्नेहरूको लागि चाहिँ यो ठाउँमा दर्शन गर्नुको लागि भनेर बनाएको छ। र यो ठाउँमा कहिले पनि भ्रष्टाचार हुँदैन। माननीयज्यूले गरेको काम सबै र सही हुन्छ र हामी पनि उहाँलाई साथ दिनेछौँ राम्रोको लागि। र कहिले पनि यो भ्रष्टाचार र भनौँ न यो प्लटिङ जति पनि अहिले जो सामाजिक सञ्जालमा आएको छ त्यो कुरोहरू एकदम गलत छ। तपाईँहरू जो जसले दाताहरूले दिनुभएको छ निष्फिक्री भएर बस्नुहोला। यो सुम्निमा पारुहाङ पक्का बन्नेछ र बनिरहेको छ, सर्वे भइसक्यो होइन, तपाईँको अर्को डिपिआर हुँदैछ, अब जस्तो अब एक दिने गोष्ठी पनि भइसक्यो। त्यसले गर्दा सबैलाई म यही भन्न चाहन्छु, चिन्ने डाँडा सुम्निमा पारुहाङदेखि म पनि मन्दिरकै सामनेबाट म बोलिरहेको छु र कहिले पनि तपाईँहरूको तलमाथि एक पैसा पनि हुँदैन भनेर भन्न चाहन्छु। निष्फिक्री भएर बस्नु होला, तपाईँको सुम्निमा पारुहाङ बनेरै छाड्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।